गाउँमा बस्ने श्याम नामको एक केटा आफू उमेरभन्दा पहिले नै बुढो देखिन थालेकोमा चिन्तित थियो। उसको उमेर जम्मा 35 वर्ष मात्र थियो, तर यति कम उमेरमा ऊ बुढो देखिन थालेको थियो। उसको टाउको अगाडिको कपाल झरेको थियो र बचेको कपाल सेतो भएको थियो। उसको छालामा चाउरी पर्न थालेको थियो र आँखा मुनि कालो दागहरू देखिएका थिए। आफ्नो यस्तो अवस्था देखेर ऊ धेरै चिन्तित र हैरान रहन्थ्यो। उसको स्वभाव पनि निकै झर्किने खालको भएको थियो। श्यामका आमा बाबु र परिवारका अन्य सदस्यहरू पनि उसको यस्तो अवस्था देखेर निकै चिन्तित रहन्थे। श्यामका बुबाले उसको यो समस्याको समाधान खोज्न धेरै प्रयास गरे। उनले धेरै अनुभवी मानिसहरूसँग कुरा गरे। धेरैले घरेलु उपचारहरू अपनाए, विभिन्न औषधिहरूको प्रयोग गरे, तर कुनै पनि परिवर्तन देखिएको थिएन। यस कारणले श्यामको चिन्ता दिन प्रतिदिन बढ्दै गइरहेको थियो। अनि एक दिन कसैले श्यामका बुबालाई नजिकैको सहर बाहिर एक साधु बाबा बस्ने र उहाँ आयुर्वेदको ठुलो ज्ञाता भएको कुरा बताए। तपाईँ उहाँकहाँ जानुहोस्, उहाँले तपाईँको समस्याको समाधान अवश्य गरिदिनुहुनेछ, ती व्यक्तिले भने। भोलिपल्ट बिहानै श्यामका बुबा श्यामलाई लिएर त्यो ठाउँमा पुगे जहाँ ती साधु महाराज आफ्ना शिष्यहरूसँग कुटी बनाएर बस्थे। श्याम र उसका बुबाले साधु महाराजलाई नमस्कार गरेर आफ्नो समस्या बताउन सुरु गरे। श्यामका बुबाले भने, महाराज, यो मेरो एक्लो छोरा श्याम हो। यसको उमेर जम्मा 35 वर्ष मात्र भएको छ, तर यो उमेरभन्दा पहिले नै बुढो देखिन थालेको छ। यसको कपाल झर्न थालेको छ, सेतो भएको छ, छाला सुक्खा र चाउरी परेको छ, आँखा मुनि कालोपन छाएको छ। आफ्नो यो शारीरिक अवस्थाका कारण ऊ धेरै चिन्तित र तनावग्रस्त रहन थालेको छ। हामीले यो समस्याबाट छुटकारा पाउन धेरै प्रयास गर्यौँ, तर कुनै उचित समाधान पाएनौँ। अब तपाईँले नै कुनै समाधान बताइदिनुहोस्। साधु महाराजले श्यामका बुबाको सबै कुरा ध्यान दिएर सुनेर भने, आयुर्वेदमा मानव शरीरलाई लामो समयसम्म जवान र स्वस्थ राख्नका लागि धेरै नियमहरू बताइएका छन्, तर आज म तीमध्ये 12वटा यस्ता नियमहरू बताउनेछु जसको यदि तिम्रो छोराले सही तरिकाले पालना गर्यो भने केही हप्ता वा एक महिनाभित्रै यसको चमत्कारी परिणाम देखिन थाल्नेछ। र यदि यी नियमहरूलाई तिमीहरूले आफ्नो जीवनको हिस्सा बनायो भने तिम्रो उमेर रोकिए जस्तै हुनेछ र तिमी एक स्वस्थ र दीर्घायु जीवनको मालिक बन्नेछौ। पहिलो नियम, लामो समयसम्म स्वस्थ र जवान रहनका लागि तनावमुक्त रहनु आवश्यक छ। तिमी जतिसुकै राम्रो भोजन गर, जतिसुकै शारीरिक नियमहरूको पालना गर, तर यदि तिम्रो मन बिरामी छ, तिमी भित्रैबाट खुसी छैनौ, चिन्तित र तनावग्रस्त छौ भने तिमीलाई त्यसको कहिले फाइदा हुने छैन। हाम्रो शास्त्रहरूमा भनिएको छ कि स्वास्थ्य त्यो हो जसको मन प्रसन्न छ र इन्द्रियहरू स्वस्थ छन्। यदि तिम्रो मानसिक स्थिति ठिक छैन भने यसको प्रभाव तिम्रो हरेक अङ्गमा पर्नेछ। तिम्रो पाचन क्रिया खराब हुनेछ, तिम्रो यौन शक्ति कमजोर हुन थाल्नेछ, तिम्रो श्वास प्रश्वास प्रक्रिया बिग्रनेछ, कपाल झर्न थाल्नेछ, अनुहारको चमक हराउनेछ। त्यसैले तिमीले यो कुरामा ध्यान दिनुपर्छ कि तिमी अनावश्यक चिन्ता, तनाव र समस्याहरूमा नफस। तर चिन्ता, तनाव र समस्याहरू किन आउँछन्? यसको सबैभन्दा ठुलो कारण हाम्रो गलत आचरण, अनुशासनहीनता र अनियन्त्रित इन्द्रिय भोग हो। यदि मानिसले आफ्नो बानी सुधार्यो, नियमहरूको पालना गर्यो र आफ्ना अनावश्यक इच्छा तथा वासनाहरूमा नियन्त्रण राख्यो भने उसको जीवनका आधाभन्दा बढी समस्या र चिन्ताहरू आफै समाप्त हुनेछन्। तसर्थ पहिलो नियम हो चिन्ता र तनावबाट मुक्त रहनु र यसका लागि आफ्नो बानी सुधार्नु र वासनाहरूमा नियन्त्रण राख्नु। दोस्रो नियम, आफ्नो मेरुदण्डलाई सोझो राख्नु र पेट भरेर गहिरो सास लिने बानी बसाल्नु। हामी कसरी बस्छौँ, सुत्छौँ, हिँड्छौँ र सास फेर्छौँ, यसको हाम्रो स्वास्थ्य र उमेरमा गहिरो असर पर्दछ। त्यसैले सोझो बस्ने बानी बसाल्नुहोस्। सुत्दा पनि मेरुदण्ड सोझो हुनुपर्छ। यसले हाम्रो शारीरिक अङ्गहरूमा अनावश्यक भार पर्दैन र ती लामो समयसम्म ठिकसँग काम गरिरहन्छन्। यसका साथै पेट भरेर गहिरो सास लिनुले मानिसलाई लामो समयसम्म स्वस्थ र जवान बनाइराख्छ। तेस्रो नियम, तिमीले आफ्नो सुत्ने, उठ्ने र भोजन गर्ने समय निश्चित राख्नुपर्छ। प्राय मानिसहरू यी कामहरूमा ध्यान दिँदैनन् र कुनै पनि समयमा सुत्ने, उठ्ने र भोजन गर्ने गर्छन् र उनीहरूको यो गल्तीको उनीहरूको स्वास्थ्यमा नराम्रो असर पर्दछ। आयुर्वेद अनुसार व्यक्ति राति चाँडै सुत्नुपर्छ र बिहान ब्रह्म मुहुर्तमा 4 देखि 5 बजेको बिचमा उठ्नुपर्दछ।
हरेक दिन एउटै समयमा सुत्ने र उठ्ने गर्दा शरीरका सबै कार्यप्रणालीहरू सही तरिकाले काम गरिरहन्छन्। ती अङ्गहरूमा अनावश्यक भार पर्दैन, जसले गर्दा शरीरका अङ्गहरू लामो समयसम्म स्वस्थ र बलियो रहन्छन्। साथै यो अनुशासनको पालना गर्नाले हाम्रो भोजन समयमै पच्छ र बिहान हाम्रो पेट राम्ररी सफा हुन्छ, जसले कब्जियतको समस्या हुन दिँदैन। किनभने कब्जियत हुँदा हाम्रो सडेको भोजन आन्द्रामा अड्किन्छ, जसले पेटभित्र हावा र विषालु पदार्थहरू उत्पन्न गर्दछ, जसले धेरै शारीरिक रोगहरू निम्त्याउनुका साथै छालालाई सुक्खा र चाउरी परेको बनाउँछ। त्यसैले एक अनुशासित जीवन जिउने प्रयास गर र आफ्नो सुत्ने, उठ्ने र भोजन गर्ने समय निश्चित राख, साधु महाराजले श्याम र उसका बुबालाई भने। चौथो नियम, सधैँ आफ्नो भोकभन्दा थोरै कम भोजन गर्नुहोस्। आयुर्वेदमा एउटा भनाइ छ, जो कम खान्छ ऊ लामो समयसम्म खान्छ। अर्थात् जो व्यक्ति आफ्नो भोकभन्दा धेरै कम भोजन गर्छ ऊ लामो समयसम्म बाँच्छ। र यसको कारण यो हो कि जब हामी धेरै भोजन गर्छौँ तब हाम्रो पेटमा भोजन पचाउनका लागि निस्कने पाचक रसहरू त्यति धेरै भोजन पचाउन पर्याप्त हुँदैनन्, जसले गर्दा त्यो भोजन पच्नुको सट्टा पेटमा रही रही सड्न थाल्छ र धेरै विषहरू उत्पन्न गर्दछ, जुन रगतको माध्यमबाट हाम्रो पुरै शरीरमा फैलिन्छ र विभिन्न प्रकारका रोगहरूको रूपमा बाहिर आउँछ। त्यसैले भोजन जतिसुकै सात्विक र हल्का किन नहोस्, त्यसलाई सधैँ इच्छाभन्दा थोरै कम खानुपर्छ। र हल्का तथा कम भोजन गर्नुको एउटा फाइदा यो पनि हो कि यदि कहिलेकाहीँ हाम्रो शरीरका लागि ठिक नहुने केही खाइयो भने पनि त्यो सजिलै पच्छ र हामीलाई धेरै समस्या हुँदैन, किनभने ग्रहण गरिएको भोजनको मात्रा कम थियो। पाँचौँ नियम, हरेक दिन 16 घण्टा उपवासको नियम पालना गर। रातको भोजन जति सक्दो चाँडो गर। जस्तै यदि राति 8 बजे भोजन गर्यो भने भोलिपल्ट बिहान 12 बजेसम्म केही नखाऊ र यदि राति 7 बजे भोजन गर्यो भने बिहान 11 बजेसम्म कुनै ठोस चिज नखाऊ। यो 16 घण्टाको समयमा तिमीले नरिवल पानी वा कुनै सब्जी वा फलको रस पिउन सक्छौ, तर यस अवधिमा भोजन नगर। बिहानको भोजन 12 बजे र रातको भोजन 7 देखि 7:30 बजेको बिचमा गर, ताकि तिमीले 16 घण्टा उपवासको नियम पालना गर्न सक। जो व्यक्तिले यो 16 घण्टा उपवासको नियम पालना गर्दछ उसलाई कहिले कुनै रोग लाग्न सक्दैन। यस्तो व्यक्तिको अनुहार चम्किलो, शरीर निरोगी र मन प्रसन्न रहन्छ। तर केही व्यक्तिहरूलाई लाग्छ कि कम खाना खाँदा र उपवास बस्दा शरीर कमजोर हुन्छ, तर यो सत्य होइन। वास्तवमा 16 घण्टा उपवास बस्दा हाम्रो आन्द्रामा अड्किएको अधकल्चो भोजन राम्ररी पच्छ। यस समयमा जब हामी केही खाइरहेका हुँदैनौँ, हाम्रो प्राणशक्ति स्वतन्त्र हुन्छ र त्यसले यो समयको उपयोग शरीरमा जम्मा भएको फोहोर बाहिर निकाल्न र शरीरको टुटफुट मर्मत गर्नमा गर्छ। र जुन व्यक्तिको शरीरमा कुनै फोहोर जम्मा भएको छैन, उसको शरीर उमेरभन्दा बढी जवान र स्वस्थ रहन्छ। छैटौँ नियम, भोजन गरे लगतै पानी नपिउनु। आयुर्वेद अनुसार भोजन गर्नुभन्दा 40 मिनट पहिले पानी पिउनु सबैभन्दा उत्तम हो। भोजन गर्ने क्रममा आवश्यक परेमा केही घुटको पानी पिउन सकिन्छ, तर भोजन गरे लगतै पानी पिउनु विष पिए सरह हो। यस्तो यसकारण हो कि किनभने भोजन गरे लगतै भोजन पचाउनका लागि पेटमा अम्ल निस्कन्छ, जसलाई जठराग्नि पनि भनिन्छ। तर जब हामी भोजन गरे लगतै पानी पिउँछौँ, हाम्रो जठराग्नि शान्त हुन्छ, जसले गर्दा भोजन ठिकसँग पच्दैन र पेटमा रही रही सड्न सुरु गर्छ, जसबाट विभिन्न प्रकारका पेट सम्बन्धी रोगहरू जस्तै कब्जियत, ग्यास बन्ने, अमिलो डकार आउने आदि सुरु हुन्छ। र हामी सबैलाई थाहा छ कि कब्जियत सबै रोगहरूको जड हो र त्यसपछि यी रोगहरूले हाम्रो शरीरलाई उमेरभन्दा पहिले नै बुढो बनाउन थाल्छन्। त्यसैले भोजन गरे लगतै पानी पिउन छोडिदेऊ। पानी सधैँ भोजन गरेको 1 घन्टापछि पिऊ। सातौँ नियम, ईश्वरमा भरोसा राख। जो मानिसहरू ईश्वरमा भरोसा राख्दैनन् उनीहरू जीवनमा सधैँ चिन्तित रहन्छन्, जसले गर्दा उनीहरू आफ्नो स्वास्थ्यको ख्याल पनि राख्न सक्दैनन्। भगवानमा भरोसा राखेर काम गर्ने मानिसहरू कहिले धेरै चिन्ता र तनावमा रहँदैनन्, किनभने उनीहरू आफ्नो कामको परिणाम ईश्वरमा छोडिदिन्छन्, जसले गर्दा उनीहरूको ध्यान परिणामको चिन्ताबाट हटेर आफ्नो काममा केन्द्रित हुन्छ। र जो व्यक्ति परिणामको चिन्ता नगरी आफ्नो काम गर्छ ऊ त्यो काममा अवश्य सफल हुन्छ। र यदि कुनै कारणवश सफल भएन भने पनि ऊ चिन्ता र निराशाको गहिरो सागरमा कहिले डुब्दैन र उसको स्वास्थ्य बिग्रनबाट बच्छ। आठौँ नियम, चिनी र नुनको सेवन कम गर। चिनीको अत्यधिक सेवनले मोटोपना र रगतमा चिनीको मात्रा बढाउँछ, जुन धेरै गम्भीर रोगहरूको कारण बन्छ। चिनीले हाम्रो छालामा बोसो जम्मा गर्छ र छालाको रङ गाढा बनाउँछ, जसले गर्दा व्यक्ति कम उमेरमै बढी उमेरको देखिन्छ। साथै अत्यधिक नुन खानुका पनि धेरै शारीरिक नोक्सानहरू छन्। नवौँ नियम, पर्याप्त निन्द्रा लेऊ। लगातार कम सुत्दा वा राति ढिलो सुत्दा पनि हाम्रो शारीरिक उमेर तीव्र गतिमा बढ्छ। कम सुत्दा अनुहारको चमक हराउँछ र छालामा चाउरी पर्न थाल्छ, जसले गर्दा व्यक्ति उमेरभन्दा पहिले नै बुढो देखिन्छ। दिउँसोको खाना खाएपछि यदि 20 देखि 30 मिनटको छोटो निन्द्रा लियो भने यसले पनि व्यक्तिको स्वास्थ्यमा राम्रो प्रभाव पार्छ। दशौँ नियम, यदि आफूलाई लामो समयसम्म जवान र स्वस्थ राख्नु छ भने हरेक दिन कम्तीमा आधा घन्टा योग, प्राणायाम वा व्यायाम गर्न सुरु गर। यो आफूलाई जवान र स्वस्थ राख्ने सबैभन्दा प्रभावकारी र प्रचलित तरिका हो। यसका साथै हरेक दिन कम्तीमा 20 मिनट ध्यानको अभ्यास गर। यसले पनि मानिसलाई प्रसन्न, ताजा र जवान बनाइराख्न अत्यन्त आवश्यक छ। 11औँ नियम, आफ्नो खानामा धेरैभन्दा धेरै फलफुल र हरियो सागसब्जी समावेश गर। फलफुल र हरियो सागसब्जी चाँडै पच्छन्, जसले गर्दा प्राणशक्तिले भोजन पचाउन धेरै मेहनत गर्नु पर्दैन र हाम्रो प्राणशक्तिले धेरैभन्दा धेरै समय शरीरको मर्मत गर्न र फोहोर बाहिर निकाल्नमा लगाउँछ, जसले गर्दा हाम्रो शरीर चम्किलो, हल्का, निरोगी र जवान रहन्छ। 12औँ नियम, कुनै पनि प्रकारको नसा, धुम्रपान र मद्यपानबाट टाढा रहनु। नसा मानिसको स्वास्थ्यको सबैभन्दा ठुलो शत्रु हो। नसा र धुम्रपान गर्ने व्यक्ति शारीरिक रूपमा त हैरान रहन्छ नै, साथै ऊ आफ्नो उमेरभन्दा धेरै पहिले नै बुढो र कमजोर देखिन थाल्छ। त्यसैले कुनै पनि प्रकारको नसालाई आफ्नो जीवनको हिस्सा नबनाऊ। तसर्थ यी थिए ती 12 नियम, जसको पूर्ण इमान्दारिताका साथ पालना गरेपछि श्यामको जीवनमा चमत्कारी परिवर्तन आउन सुरु हुनेछ। श्याम र उसका बुबाले आफ्नो समस्याको समाधान पाइसकेका थिए। उनीहरूले साधु महाराजलाई धन्यवाद दिएर खुसी हुँदै त्यहाँबाट हिँडे। साथीहरू, म आशा गर्दछु कि यो कथा सुनेर तपाईँको जीवनमा राम्रो परिवर्तन आउनेछ। तपाईँले यो भिडियोबाट के सिक्नुभयो यो कमेन्ट गरेर अवश्य बताउनुहोस् र आफ्नो परिवार, साथीहरू वा तपाईँको नजिकको मानिससँग यो कथा साझा गरेर उनीहरूलाई पनि यो ज्ञानसँग परिचित गराउनुहोस्। यदि तपाईँलाई यो भिडियो मनदेखि राम्रो लाग्यो भने यो भिडियोलाई लाइक गरिदिनुहोस् र तपाईँले अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब पनि अवश्य गरिदिनुहोस्। तपाईँको हरेक दिन शुभ होस् र खुसीले तपाईँको जीवन भरियोस्। धन्यवाद।